नयाँ भिडियो लिएर आइसकेको छु। हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। एन्ड गुड मर्निङ, सबै सन्चै हुनुहुन्छ होला? हामी पनि ठिकै नै आराम छ। आज पानी ल्याउन आएको, हिजो बोल्नु भएको दौडी दौडी होला, यस्तो यता यता खुट्टामा त्यस्तो दुखिया नि, पुरै दुखिया, पुरै कस्तो दुखिया कस्तो हुन्छ त्यो भन्नै सक्दिनँ। यस्तो गीत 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 दौडेको पुरै कसैले नभेटुन् भनेर। आज पनि बन्न जाने त भनिरहेको नि त, होइन जाने हुन्छ कि नै भनेर। उता घरको दिदीको त बच्चा होइन कि छैन नि त। हिजो पो छोरीको स्कुल बन्द थियो र इक्जामको अर्को दिन बन्द भएको थियो कि सबको, हाम्रो देउरहरूको पनि त्यही भएर चाहिँ बन्द थियो र देउरहरूले हेर्नु भएको हाम्रो बाबुलाई। आउनु त हिजो सानो मम्मी आइहाल्नु भएको, मम्मीले हेरिहाल्नुहुन्छ हाम्रो त। गएपछि चाहिँ जाने भन्ने सोचिरहेको छु, नभए चाहिँ उता उता घरकै हाम्रो बाँस छ कि त्यो काट्नु पर्ला भन्ने सोचिरहेको छु। हेरौँ कस्तो हुन्छ, जाने हुन्छ कि नै। बन खानै बना छैन, भर्खर दाना दोसेर आएको, दाना एक्लै पाकिरह होला, उहाँ आगो मरिसक्यो कि थाहै छैन। अनि चाहिँ धारा सुक्छ भने चाहिँ पानी ल्याउन आइहाल्यो कि दाना दोसेर। यो धारा सुक्यो भने फेरि खोला जानुपर्छ, खोला फेरि पानी छैन। र बिहान बिहान एक्सर्साइज गरिहालेँ, न सुर न ताल, घुम्न पाए पुग्यो फनफनी। ऊ को बस भने होइन अरे के, कस्तो नाचो आयो बिहान बिहान, जुरुक्क उठ्यो कि गो गो यस्तो नाचो हुने रहेछ फेरि। ऊ त्यो इँटामा पऱ्यो भने के गर्ने हो? कस्या ऊ अब गयो ऊ यता आऊ के, यहाँ बगर, यहाँ बगर त आऊ त, खुट्टा हत्ताउँदै गयो हुन्न यहाँ पानी तातेको, ए अझै तातै भएर नि, तातो पानी हालेर नुहाइदिउँ भनेको यहाँ तताएर त्यो हाल्न त अलिकति चिसै छ त।
ओइ तिम्रो के राख्छौ कि होइन भन त त्योमा।
यो केमा कहाँ जानुभयो तपाईँ? छोरीलाई उफ्रो जानु नदिनलाई हेर, त्यो झन् कुर्सी ढल्यो भने झन् चोट लाग्यो भने के गर्नुहुन्छ?
तातिँदैन हल्लिन्छ क्या त्यो उयोले।
देख यो हातमा के होला, कसको खुसीको कुरा होला? तपाईँको हो कि मेरो के होला? तर फेरि क्लियरली देखे छैन यो मेरो हो भन्नेको लास्टमा। यो मेरो, हेर्नुहोस् बुढा, हेर्नुहोस् बुढा, क्लियरली देखे छैन, एउटा मात्रै धर्का राम्रोसँग देखे, यहाँनिर चाहिँ एउटा मधुरो धर्का देखे, तर यसमा चाहिँ क्लियरली देखे छैन, टाइमिङ पुरा नभएर होला। यहाँनिर के धर्का देखे
ढाले काटेर राखिदिनु भयो।
मेरो हो यो किट त। बुढालाई साँझ फोन गरेर सरप्राइज भन्ने हो, मेरो किट हो। देखे त्यस्तो क्लियरली देखाएन क्या, मधुरो देखा
यो कति
हात र मेरो छोराको हालत। अब यो किट ए हेर्नु न, कतिवटा धर्को देख्नुहुन्छ तपाईँ भन्नु त, यसमा पक्रेर हेर्नु
कतिवटा देखेपछि हुन्छ?
कतिवटा देख्नुहुन्छ तपाईँ त्यो भन्नु, कतिवटा देखेपछि हुन्छ?
दुईटा।
दुईवटा देख्नु भएको, एउटा मधुरो छ क्या नि, छ नि एउटा मधुरो छ नि
तर देख्नु देखिया क्या, सबै क्लियर देखिन्छ।
देखे, तर यो वाला जस्तो क्लियर देखा छैन, तर मधुरो देखा क्या नि, छ के नि। मैले अब एउटा छोरी पाइदिन्छु।
त्यो नभएपछि त्यो हुन्न, फेरि धर्कै हुन्न, दुइटै हुन्नन्।
छ होइन, एउटा धर्को हुन्छ, भएपछि दुईटा तिनटा धर्को हुन्छ।
ए त्यस्तो
असम्म दुई तिनवटा छोराछोरी पाएर थाहा छैन किट हेर्ने कसरी भनेर, हेर्दा म थाहा पाउँदैन अरे।
म थाहा भएन, मैले त्यहाँ घरतिर गर्छु र
हस्पिटलमा पनि देखाइदिएको हुन्छ नि क्या, यी हेर्नुहोस् भनेर, तपाईँलाई देखाउँदैन?
त्यसो बधाई छ। अब
त्यसैले भन्छु कि हरेक कुरामा अलि अलि भए पनि पर्फेक्ट त छु कि म।
मैले यस्तो यस्तोमा भन्नु त भन्छु नि त, दुईवटा कि तिनवटा देखेपछि हुन्छ भन्नु, तर मैले हेर्दैन क्या।
हात टोक्छ क्या?
कस्तो हो त?
त्यो खक्र काठी कि त्यो
मुन्टो बाङ्गी त्यसको, मुन्टो बाङ्गीको त्यसको।
यत्रो बिचारी गत्रो पारिदिएको क्या।
हेर त यहाँ गत्रक्कै यहाँ।
खै देखाउ त नानी, दामै बसेछ बिचार कान्छी औलाके
हजुर
छोरा छ क्या आजकल फेरि टोक्न हँसी चाहियो होला।
के छैन
हामी दौडिरहेको रे माथि त्यो टमाटर तरकारीहरू बोक्ने गाडी ढल्यो अरे, त्यही हेर्नलाई देवरले भन्न बित्तिकै हामी दौडिरहेको। त्यहाँ चाहिँ पसल जानुभएको थियो लिपकाट ल्याउन, अनि देख्नुभएको रे। अयो बा, झन् हामी सरप्राइजको कुरा गरिरहेको थियौँ, गुड न्युजको कुरा गरिरहेको थियौँ। तत्तरी कहाँनिर म पल्टेको रहेछ, रोडबाट पनि पल्ट्यो भनेर चाहिँ हेर्न आएको। चोट त लगाएको छैन अरे मान्छेलाई लाग्न त। यो त सुर्राउने तपाईँले जान्छ भनेर त जाऊ म जान्न रे। हेर त लास्टमा सासै बन्द भइगयो। खै हेर्छु आएको किन सास, उसले हेर्छ कसरी। यहाँनिर रहेछ ढलेको चाहिँ, कस्तो ढल्या हो कि हे भगवान्। हजुर
ए
तपाईँहरूले निकालेको मान्छे?
अघि त धन्य मैले सुने हामीले म त के भयो
यस्ता सम्म पनि गाडी पल्टाउने नै अचम्म हो।
यस्तो समय के हुँदो रहेछ?
के भएर चाहिँ गाडी पल्टा होस्
ओह्रालो भइदिए पनि कमसेकम ब्रेकले काम गरेन भन्ने कुरा थियो।
अब के थाहा, भर्खर हामी हेर्न आयौँ।
बाबा, थाहै छैन हामीलाई।
यहाँ अङ्कलले हालेर आएको थियो।
यस्तो छ त पिछो, यस्तो पिचोमा पनि गाडी पल्टाउने भन्ने यहाँको कुरा
यस्तो राम्रो बाटोमा कसरी पल्टायो कि यसले? मान्छेलाई चोट लाग्यो।
ला छैन अरे।
त्यही त म त हिँड्ने जस्तो लागेको थियो।
भगवान्,
कहाँबाट ल्याउला टमटर यो?
त्यो तिनजना मात्र त्यो बसेको त्यहाँ भर्ना गर।
हमारे गाउँबाट। मान्छेलाई चोट लाग्छ नि के?
त्यो अरू भाइ बहिनीहरूले म बाहिर उपचार गर्छु, त्यहाँ त्यहीँ बाहिर बस्नु। बाबु सुन्नु त, त्यहाँ गएर परबिन अनि टिनु तिमीहरूको त्यो तिनजनाको त्यो उ गर त्यो नाम मात्र नाम लेख। अनि छतमा बसेको फुटमा बसेको आकाशमा उडिरहेको थियो, यस्तो कुरा के पनि नगर त्यहाँ है।
बक्ख छ।
त्यो भाइ बहिनीहरू इमर्जेन्सीमा गएर सिधै यसो उहाँ सिटीबाट लडेको भएर उपचार गर, म आउँदैछु है।
म त यहाँ अङ्कलले हाल्नु पल्टाएर खसेर गाडी पल्ट्यो हिँड्ती हो कि भन्ने सन्देह लागेको थियो कि।
त्यो म उसमा त अहिले आकाशले पसल लिएर आउँछ, आयो ल ठिक छ। तिमीहरू त्यहाँ अरू भाइ बहिनीलाई इमर्जेन्सीमा भर्ना गरेर त्यहाँ उपचार गर।
अब गाडी पल्टायो।
अघि नै आए हुन्थ्यो अरे, अघि नै आए चाहिँ गर्थ्यौ के तिमीले?
मात्र त्यहाँ उ गरौँ है
के गर्थ्यौ तिमीले अघि नै आए?
है।
फोटो खिचे।
बिचरा धन्नै मान्छे। टमाटर यता आइपुग्यो, गाडीको हालत यति स्पिडमा थियो अरे नि यो गाडी पुरै। भगवान्, त्यही भएर नि यस्तो भयो क्या यो गाडी पुरै स्पिडमा आएको थियो अरे। हालत त टमाटर ए तरकारी खाने हुन्छ टमाटर यहाँबाट ल टिपो भन्ने टमाटर त यता न पुरै। बाबा पास्ता पकाउन लाग्यो, पानी नउम्लिँदै पास्ता हालेर मैले कस्तो भइरह्यो यार, कतिखेर उम्लिने हो कतिखेर हुने हो। भोकले पेट कता गइसक्यो। भनौँ भने के भन्नु, बासी भात पनि खाऊ, बासी भात खाएर म भाँडा उहाँलाई मिसै होइन भन्ने भने फेरि यो खान मन लाग्यो, कस्तो गरे पेट होला भन्छु म त। फेरि आगो सागो बालेर यहाँ दोषी छु, कत्रो देप्चीमा दोषी छु फेरि पुरै। हे भगवान्, म जस्तो भोकारी को छ भनिदिनु त। जति खाए पनि खान मन लागेर नि कचाक कुचुक कचाक कुचुक कचाक कुचुक, पेट भरिने त होइन फेरि। माथि गएको फेरि चटपटे खानु मन लागेको थियो, पैसा नभएर मात्रै हो, पैसा भएको भए त खाइहाल्थेँ। कङ्गालपति भएको छु, भिखारी भएको छु र मात्रै हो, के गर्नु र खै। यस्तो गर्नु पऱ्यो मेहनत। पैसा भएको भए त गएर फेरि चटपटे खाइहाल्थेँ। हिजो चुरा लाउँदाखेरि हात काटेर कि कति चरचराउँछ भनेपछि भाँडा मिच्दाखेरि चाहिँ त पुरै तत्ता हुन्छ नि हात, हेर न मेरो खर्ची परे जस्तो यस्ता हात हुन्छन्। हे भगवान्, हात त बनाएर सके। आइ पनि पुग्नुभयो यहाँ महाराजजी। प्लास्टिक थाप्दै हिँड्दै गर्नुभयो, प्लास्टिकमा हालिदिनु पऱ्यो यहाँलाई चाहिँ। ऊ ऊ ए प्लास्टिकमा चाहिँ कसले हाल्छ क्या? बटकामा हाल्नुपर्छ। जाऊ भाँडा लिएर आऊ, भित्र गएर जाऊ जाऊ। नाइ यहीमा चाहियो। अब कसरी हाल्नु त? भन त भन,
सरी
कान पक्रेर सरी भन त। उसको कान पक्रेर सरी भनेर देख, सरी भन्न लगाएको।
सरी।
यस्तरी कसले सरी भन्दो रहेछ। अब फेरि मेरो कान पक्र्न आएर छाली, म पनि तिम्रो कान पक्रिदिन्छु त्यो। सरी, आफ्नो कान हो क्या पक्र्ने? छाली, यता हेरेर सरी भन त। खै खै अनुहार हेर्छु कस्तो देखाएको छ सरी भनेको। खै राम्रो देखेरहेछ। सरी सरी छाली। फेरि गयो, फेरि कान अगाडिदिनु गयो। कहाँ छ कान भनेर हेरेको थियो, अब माथि चढेर पानीतिरको लागि छ फेरि जाँदा बाटैमा। ओहो जिन्दगी कहाँबाट आउँछ होला यस्तो यस्तो जिन्दगी। अब चाहिँ पानी ल्याउन जानुपर्छ, खाना बनाउनु पर्छ। ए सरी, लिनुस् लिनुस्
आइहाल्यो।
लिनुस् लिनुस्, उठ्नुहोस् उठ्नुहोस् उठ्नुहोस्, गन्दा फोहोर लाग्यो। ए गु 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 गु, छिटो उठ, छिटो छिटो, गु गु। हेर है बहिनी यहाँ आएको, ए बाबु, बहिनी यहाँ आएको। हजुर फोन दिने। हेलो गरेन। ए बहिनीलाई हान्दैनन्? यस्तो यस्तो दिमाग उल्टे मुखी चढ्ने दिमाग चाहिँ कहाँबाट आउँछ होला भन्छु कि म। यस्ता यस्ता मान्छेको देखा देखा। अब लोटे पनि के होला के देखा, बसेर चलाउँछन् कि त्यस्तरी होइन। कस्तो होला। अब चाहिँ खाना बन्दैछ, के भन्छ अरे, टमाटर त यति छोरेछन् कि यति छोरेछन् कि माथि अहिले पसल गएर हेरिरहेको पुरै मान्छेहरूले चाहिँ लगेछन् पुरै। कसैलाई के को रनको, कसैलाई के को रन, मान्छेलाई चोट लगाएर कस्तो भयो होला। कसैले अरू टमाटर बोकेर हिँड्ने। अनि माथि हुटमा पनि चढेको थियो अरे नि त त्यो गाडीको हुटमा, अनि त्यही भएर पनि त्यस्तो भयो होला कि लोड ज्यादा भएर। अब हल्का अलिकति घुम्ती जस्तो छ नि त, त्यहीँनिर चाहिँ त्यस्तो भएको होला। ओके गाइज, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye. सानो बाई बाई भन्दै त।